लाइभ आएको थियो। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले यो मेलाको उद्घाटन गरेर उद्घाटन भाषण गर्दै हुनुहुन्थ्यो, त्यसको विषयमा एकछिन गरौँला। र यहाँ हिजो उद्घाटन गर्दा धेरै कुरा भएछ। परेवा उडेन रे, एउटा उड्यो रे एउटा उडेन रे। के रहेछ भनेको नउड्ने परेवा गर्भवती रहेछन् होइन। परेवा उडेन त उडेन, त्यसको पनि न्युज बनेको छ। परेवा उड्छ, हिजो उडेन भोलि उड्छ, पर्सि उड्छ, परेवाको जातै उड्ने हो। तर यहाँको विकास चाहिँ उडोस्, म त्यो कामना गर्न चाहन्छु। कसले बोले मेरो मान्छे हो बाबु, अहिले खाजा खुवाउँछु, केराको मोमो खुवाउँछु तिमीलाई। केराको मोमो पक्का मेरो आफ्नै आफन्त बिचरा। अर्को भाइ चाहिँ मुख देखाउनु नआउने भएर छोपेर बसेर छ। एउटी बहिनी त्यसै मखा पारिछिन् फेरि। र चितवन भनेपछि यस्तो ठाउँ हाम्रो राजधानी, मलाई आज राजधानी आउन पाउँदा खुसी लागेको छ। गलामा कति राम्रो माला, यतिको माला त मैले बिहेमा नि लाउनु पाएको थिइनँ अध्यक्षज्यू, चडक्क परेको माला लगाइदिनु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। चितवनमा घर छ, मलाई के को डर छ? आम्मामामा, हो कि होइन? हो। यहाँ त हाम्रो काठमाडौँतिर त अझै पनि आना भन्छन्, यहाँ त आना त कता हो कता हात, एक हातको कति लाख कति लाख, यस्तो ठाउँ भइसकेको छ चितवन। त्यसैले पनि र यो जुन नारायणीको किनार र आजको यो अहिले यो महोत्सवले गर्दा अथवा पहिले पनि जुन रमझम देखिन्छ यहाँ, कुनै विदेशभन्दा कम छैन। म अहिले मेरो मित्र प्रेस युनियनका अध्यक्ष हुनुहुन्छ हाम्रो अनिलजी, उहाँसँग कुरा गर्दै थिएँ। कुनै पनि विदेशभन्दा कुनै पनि बीच भन्छन् नि, समुद्र भन्छन् नि, उही विदेशको समुद्रमा चाहिँ त्यसका बादे गोरा गोरीहरू हाफ कट्टु मात्रै लाएर कोही त नलाइकनै सुतिरहेका हुन्छन्। अब हाम्रो त्यहाँ चाहिँ यो चाहिँ त्यस्तो छैन, किनभने हामी अलिक संयमित छौँ, मर्यादित छौँ, त्यस्तो चाहिँ छैन। बाँकी अरू सबै चिज त होइन विदेश जस्तो छ भनेको अनिलजीले होइन जितु सर, बेलुका बेलुकातिर त त्यस्तो नि हुन्छ भन्छन् त। हो, त्यस्तो चाहिँ नहोस् है। माया प्रेम भन्ने कुरो किनारमा गरेर हुँदैन, घरमै गर्ने हो, हो कि होइन? अनि हामी लभ परेपछि के गर्नु भन्ला नि फेरि त्यहाँ। अहिले त लभ गर्न जति सजिलो अहिलेको समयमा अध्यक्षज्यू, हाम्रो यहाँ बुवा हुनुहुँदो रहेछ, अध्यक्षज्यू त हाम्रै सर भइहाल्नुभयो। हजुरहरूको पालामा, हाम्रो बुवा आमाको पालामा लभ गर्न कति गाह्रो। लभ त त्यो बेला नि लभ हुन्थ्यो अवश्य पनि, के हुन्थ्यो त? स्वस्थ लभ त ऊ बेला नि हुन्थ्यो, ऊ बेलामा कति गाह्रो। अहिले कति सबैभन्दा सजिलै अहिले लभ गर्न छ। फेसबुक, न चिठी पठाउनु परोस् न केही गर्न परोस्, एउटा केटी यो महोत्सवमा कसैलाई मन पर्यो महिलालाई भने अथवा पुरुषलाई महिला मन पर्यो, महिलालाई पुरुष मन पर्यो, हुन त पुरुषले पुरुष नि मन पर्यो भने चलन आएको छ अरे भन्छन्, महिलाले महिलाले त्यस्तो त्यो नहोस्। मन पर्ने बित्तिकै बेलुका गएर खोजिहाल्छ, फेसबुकमा खोज्यो, बल्ल बल्ल नाम पत्ता लगायो, एक ट्राई हानिदिएको रिक्वेस्ट पठाइगयो। उता केटीले आज मेलामा गएको 5वटा रिक्वेस्ट बढिरहेछ, कसले पठाएको थियो हेरौँ न। हेर्दै जाँदा त उतापट्टि बसेको मुन्द्रे छ, यसो हेऱ्यो अनि पहिले त्यसको को को साथी छन् के छन् हेरेपछि ठ्वाक्क फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भएपछि पहिलो किस्ता गयो। अब त्यसको राति नै आउँछ, हेलो आउँछ, उताबाट हाई आउँछ, सिद्धिगयो एक चरण। भोलिपल्ट बिहान उठेर गुड मर्निङ पठाउँछ, अनि प्रतीक्षा गरे हुन्छ 12 बज्न लागिसक्यो, गुड मर्निङ आउँदैन, टेन्सन, बाबु कलेज जान पख नि, यहाँ टेन्सन भइरहेछ, गुड मर्निङ आएन। तर 12 बज्न 5 मिनट भएपछि गुड मर्निङ आयो, सिद्धियो। अब त्यसपछि यसले दिउँसोतिर फुल पठाउँछ, अनि 3 बजेतिर उताबाट फुल आउँछ, अनि बेलुका एकैचोटि तीरले हानेको मुटु पठाइदिन्छ, उताबाट पनि मुटु आउँछ, सक्यो मुटु साटासाट भइसक्यो। अनि केटोले अब मुटु नै आइसक्यो भनेपछि डर्ना क्यास जाला छोडिदे भाइ भनेर ओठ पठाउँछ, उताबाट नि ओठ आएपछि सकेन। ओठ आइसकेपछि कहाँ भेट्ने भन्दा सिधै सौरा, ठक्क भेट्न गएपछि जिल खान्छ, फोटो छोरीको मान्छे आमा हुन बेर छैन। यतिसम्म भएछ फेसबुकमा भएकै कुरो न्युज आएको छ, तपाईँहरूलाई पनि काम लाग्छ। श्रीमानले त्यति श्रीमतीलाई वास्ता गर्न छोडेछ। किन वास्ता गर्छ अहिले श्रीमानले श्रीमती? पहिले पहिले पो एउटै भाउजू एउटै श्रीमती, बिचरा घर गए नि त्यही बाहिर गए। अहिले त आफ्ना भन्दा राम्रा 150वटा अरूका श्रीमती अनलाइनमा छन्, वास्तै गर्दैन, घरमा चाँडो आउँदैन, के कसो कुरै गर्दैन, खालि फोनमा मात्रै झुन्डिन्छ, फेसबुक मात्रै चलाउँछ, झर्किन्छ भन भनेर श्रीमतीले पनि आफ्नो साथीको राम्रो फोटो, एकदमै राम्रो फोटो राखेर फेसबुक खोलिछन्। फेसबुक अनि त्यसपछि आफ्नै श्रीमानलाई रिक्वेस्ट पठाइन्। अब श्रीमान राम्री केटीको रिक्वेस्ट आउने बित्तिकै दायाँ बायाँ हेर्दै नहेरी एक्सेप्ट हानिदिएको। अघि मैले भने जस्तो हाई पठाउने बित्तिकै उता त गुटुङ्गै हाई हेलो के छ आमामामा तपाईँ त बाफ्रे आइगयो। अनि उसलाई पनि के थियो र म त बाफ्रे नै हो भनेपछि त्यस्ता फुल दिने मुटु दिने पुरै सबै चलिसक्यो। अनि यता श्रीमतीले के गरेछ, अनि तपाईँ विवाहित कि अविवाहित नढाँट्नु है, मलाई त धोका दिन मिल्दैन भनिदिरहेछु। अनि ऊ चाहिँ हेर नानी, बिहा भन्ने कुरो कसको हुँदैन, श्रीमती भने व्यवस्थापन गर्न सक्नुपर्छ। आजभोलि एउटा मोबाइलमा 3टा सिम कार्ड त चल्छ भने किन नचल्नु, म मिलाउला। त्यस्ता श्रीमतीका वास्ता छैनन्। तिमी भनेपछि तिमी, मेरी बुढी त घरको पाक्या फर्सी जस्ती छ, त्यसको कुरा नगर डार्लिङ पनि भन्दो रहेछ। ल हो त्यसो भए म पनि हजुरलाई गर्छु भनेपछि अब सबै कुरा चलो, सबै कुरा भइसक्यो। अझ विभिन्न कुरा पठाउने त बाँकी नै छन् नभनौँ। भइसकेपछि फेसबुकबाट उधुम पर्यो, श्रीमानले श्रीमती उसको छोड्ने भयो, यिनले योसँग बिहा गर्ने भइन्, ल कहाँ भेट्ने त भने सिधै होटेलमा आऊ भन्दो रहेछ। ल जा त भनेर होटेलमा पुग्दा त ढोका खोल्दा त आफ्नै बुढी। अब तैँले चाहिँ अघि छोड्छु भनेपछि अब म तँलाई छोड्छु भनेर ठन्डरङ्गै। त्यस कारणले आजभोलि ऊ यसले बिगारेछ लु त बाबु खिच्या हो, मोबाइल आफ्नै हो नि, भेटाएको त होइन नि। टोइलेटमा पनि छोड्दैनन् आजभोलि, मरेर दुनियाँ गरेर टोइलेटभित्र छिरिरहेको छ, त्यहीँ पनि सेल्फी मुसुक्क दिने। सबैभन्दा गाह्रो त टाइमर राखेको हुन्छ क्या, 10 सेकेन्ड होला तानी भने झ्याप्प अँगाल हिदाउनु मुन्द्रो हो ल हो ल भने गर्नु ल हजुर 1 2 3 खिच्दैन, 4 5 9 पुगेपछि घरबाट फोन आउँछ। यति गाह्रो भइसक्यो नि। यहाँ कतिले लाइभ ठोक्नु भएको छ, यो बहिनी आमै नि कति राम्रो, आहा साह्रै खुसी लाग्यो मलाई। यो क्यामेरामा बहिनी हुनुहुन्छ, यही हो परिवर्तन। पहिले पहिले क्यामेरा चलाउने, गाडी चलाउने, बस चलाउने, विभिन्न ठुल्ठुलो ठाउँमा हेर्नु हामी पुरुष मात्रै देख्थ्यौँ। अहिले हाम्रो क्षेत्रमा पनि धेरै ठाउँमा महिलाहरू सम्पादनमा हुनुहुन्छ, क्यामेराम्यानमा हुनुहुन्छ, यहाँ बहिनी पनि हुनुहुँदो रहेछ। म अनुरोध गर्छु, यो कार्यक्रम हुन त त्यस्तो ठुलो उहर माउलो कार्यक्रम त होइन, तर यो कार्यक्रम तपाईँहरूले जति हेर्नुभयो, तपाईँहरूको हात हातमा भएका मोबाइल र यो क्यामेराले जुन खिच्नु भएको छ लाइभ नगरिदिनुहोस् र युट्युबमा नहालिदिनुहोस्, तपाईँको च्यानल उड्न सक्छ। मैले पहिले पहिले सिकेको थिइनँ, आजभोलि चाहिँ सिकेको छु। त्यस कारणले बेकार मैले कम्प्लेन गरिदिएँ भने च्यानल जान्छ, यो भाइले त मलाई आज छोड्दैन नि पो, ल अब ल आज कि तिमी छैनौ कि म छैन, ल आउनु आऊ। मैले त ठट्टामा गरेको त बाबा कति पातलो खिरलो आमै नि कति म टिनेज होइन त, पाइन्ट पनि के नफुकाले कति 1-1.5 महिना भयो। अहिलेको पाइन्ट त लाउन गाह्रो, लाउन सजिलो, फुकाल्न गाह्रो। यस्तो पाइन्ट तल सुकेको माथि फुकेको, मलाई त लाग्छ टेलरमा लगेर ती सेट गराएको। मैले महिला दिदी बहिनीदेखि खुसी लाग्यो, क्यामेरामा महिला, क्यामेराले पनि खिच्नुपर्छ। हाम्रो देशमा नारी पुरुष बराबर, ओहो बराबर बराबर, कसले के भनेको छ, सबै बराबर, काम बराबर हुनु पर्यो नि, काम गर्नु परेन, गर्नु भएको छ हजुरहरूले, मलाई थाहा छ धेरै ठाउँमा अहिले महिला हुनुहुन्छ, तर धेरै जसो महिला चाहिँ काम केही नगर्ने, बुढाको तलब कहिले आउँछ भनेर कुर्ने, अनि महिला पुरुष बराबर काम गर्नु पर्यो। कुन चाहिँ गाडीको ह्यान्डलमा लेखेको छ यो गाडीको ह्यान्डल पुरुषको हातले मात्रै समाउनु होला भनेर लेखेको छ? कुन चाहिँ क्यामेरामा यो क्यामेरा पुरुषले मात्रै ह्यान्डल गर्नु होला भनेर लेखेको छ? कुनै पनि कम्प्युटरको किबोर्डमा लेखेको छ यो कम्प्युटर पुरुषले मात्रै चलाउनु होला भनेर? छैन। कुनै पनि रक्सीको बोतलमा लेखेको छ यो पुरुषले मात्रै खानु होला भनेर? सबैले खान हुँदैन। यो मेरो आफूले मात्र भन्नु होला। त्यसकारण म भन्छु, सम्माननीय राष्ट्रपति महिला, केही समय अगाडि हाम्रो सभामुख महिला, प्रधान न्यायाधीश महिला, महिला पछि परेको म देख्न चाहन्न। आज अगाडि पनि महिला अगाडि बस्नु भएको छ, कति खुसी लागेको छ हजुर, धेरै खुसी लाग्यो। यहाँ कार्य समितिमा पनि महिला हुनुहुन्छ र म पनि भन्छु एउटा कलाकार महिला पछाडि पर्नु हुँदैन, अगाडि बढ्नुपर्छ। मैले पनि मेरो घरको महिलालाई तिमी पछाडि नपर, अगाडि बढ, तिमीलाई अगाडि बढाउँछु, अगाडि पार्छु भनेको मोटरसाइकलमा चाहिँ सकिनँ हजुर। मोटरसाइकलमा चाहिँ अगाडि राखेर चलाउनु गाह्रो पर्दछ। मोटरसाइकलमा चाहिँ मैले पछाडि पारेँ होला, त्यसभन्दा बाहेक मैले कहीँ पछाडि पारेको छैन। त्यस कारणले महिला पछाडि नपर्नुहोस्, अहिलेको समय त्यस्तो छैन। हामी पुरुष हेर्नुहोस् ल, हामी यहाँ मेला महोत्सवमा आयौँ, अब बेलुका कार्य समिति, यहीँ कार्य समितिका सरहरू हुनुहुन्छ, कोषाध्यक्ष यताउता, ल बेलुका चाहिँ आज मुन्द्रेको प्रोग्राम ठिकै भयो, मान्छे त आएका हुन्, राम्रै हो, यति फाइदा भयो, ठिकै छ, भोलिको कार्यक्रम यहाँ ल्याऊ, यहाँ टेन्सन भएको छ, अलिक खायो, ल 12 बजे घर पुगाउँ त, अलिअलि खाएर केही छैन, किन ढिला नगर बाबु, यत्र महोत्सव लागेको छ, दुनियाँ कलाकार आएको छ, तँलाई ढिला मात्र हुन्छ, खुर्को भए बस्नु जान्ने उहाँ छ, टेन्सन हुन्छ नि एउटा मान्छे, कम टेन्सन हुन्छ। ल त्यही ठाउँमा हाम्रो श्रीमती राति 12 बजे अलिअलि लाएर गएर किन ढिला भन्नु पर्दैन, तलैबाट आज सिद्धो तेरो। राति 12 बजे त्यो पनि खाएर एउटा महिला घरमा जाओस् त, त्यो त भित्र छिर्नै पाउँदैन। त्यस कारणले हामी भन्छौँ व्यवहारमा छैन, त्यसको अर्थ फेरि महिलाहरूले नि खानु होला भन्न खोजे होइन। यो अनिल सर ल न हजुर, एउटा उधुमकै जाओस् त, 1000 लाइक आओस् त हजुर। आजभोलि लाइक घटेर फेरि यति टेन्सन भएको छ। मेरा साना दुखारीहरूले अर्ज्याका लाइक होइनन्, कमेन्ट गर्नेलाई चेतना भया। अहिले त यस्तो हुँदो रहेछ, सासुबुहारीको फोन, आमा छोरीले आमालाई फोन गरिछन् के, आमा के छ भनेको, के हुने नि तेरो त मलाई यस्तो रिस उठिरहेछ नि, ती ज्वाइँ कहाँ छन्, खोइ कता गएका छन् थाहा छैन, ती ज्वाइँ त नि कति ठुलो मान्छे भएका, मलाई त नि अत म त भेट्यो भने पनि किन आमा के गरे ज्वाइँले, मेरो फोटो राखे नि लाइक गर्दैन के विधि त्यो जान्ने भएका, सासूको फोटो त लाइक गर्नुपर्छ नि, हामीले नि त्यति राम्री छोरी दिएका छैनौँ, खुर्क ज्वाइँलाई भन्दै नि मेरो फोटो लाइक गर्नु पर्यो भनेर भने, छोरी चाहिँले कहाँबाट तपाईँको फोटो लाइक गर्नु हो आमा, मेरै फोटो लाइक गर्नु छोडिसक्यो ज्वाइँले। आजभोलि लाइक छैन। हामी पुरुषका फोटोमा त झन् कहाँबाट लाइक हो, जति राम्रो लुगा लाए पनि मागेर लगाइयो कि क्या हो भन्छ तल। महिलाको फोटो राखेपछि अलिअलि बढ्छ। यस्तो जमाना आयो, श्रीमानको फोटोमा लाइक छैन, श्रीमतीकोमा राख्ने बित्तिकै 500। अनि श्रीमानहरू मक्ख पर्दा रहेछन्, ए हेर त मेरो फोटीको बुढीको फोटो राखेको राख्न पाएको छैन, 500 लाइक त गुटुङटुङ आयो अरे। मैले भनिदिएको लाइक आएको होइन, 10 लाख। आफ्नी श्रीमती अर्काले मन परायो भनेर मख पर्ने दिन नि आयो। अनि आफ्नी श्रीमती अर्कैले लाइक गर्ने, अर्कैले कमेन्ट गर्ने, अर्कैले सेयर गर्ने, हामी चाहिँ हेरे हेरे बडो अचम्म छ। मरेको लास, अरू कुरा त छोड्नुहोस्, मरेको लासले पनि लाइक नपाई जल्न पाउँदैन आजभोलि। मान्छे मरेको फोटो राखेको छ, लाइक बढाइ बढाइ छ, त्यसका बाजे लाइक भने के मन पराएको होइन भनेपछि तेरो बाउ मरे ठिकै भएछ भन्नु खोजेको होइन। हाम्रा नेपाली ठोक्न पाए भयो, बिरामी परेर मर्न लागेको त्यो पनि लाइक ठिक गरेछ, यो बिरामी परेर बढी जाएस् भने होइन, के लाइक गर्ने के नलाइक गर्ने छैन। मान्छे अहिले हेर्नुहोस्, हुँदा हुँदा बिहेको सेल्फी, यो सेल्फी, किरापुत्री सेल्फी हेर्नु भएको छ? किरापुत्रीको चाहिँ कस्तो हुन्छ, क्यामेरा अर्कालाई दिनु मिल्दैन, छुन मिल्दैन। किरापुत्री बसेको छ, किरापुत्री आज 6 दिन भयो बाबाले छोडेर गएको। अब हाम्रो हिन्दू धर्म अनुसार हामी एउटा रीतिरिवाज परम्परामा छौँ। ल भन्नुहोस् त, किरा बसेको बेला केही छुन पाइन्छ? मोबाइल त पाइन्छ नि, अरू सबै छोएको काम नलाइ नि मोबाइल चाहिँ चार्जर फुत्त फाल्ने त हुन्छ हुन्छ। ए मोबाइल छुन हुने, मोबाइल चलाउन हुने, मोबाइल जसरी हेर्न हुने, अनि मान्छे छुन नहुने, यस्तो खालको छ। मान्छे मर्दा घरमा के हुन्छ? सबैको घरमा मृत्यु हुँदा कति विपद पर्छ। मैले त्यो मेरो बुवा बित्दाखेरि भोगेको छु। हाम्रो त यो जुत्ता खोल्नु पर्यो, खाली खुट्टा, यहाँको बेल्ट निकाल्न पर्यो, फाल्न पर्यो, मोबाइलको त कुरै छोडौँ, कहाँ छ कहाँ छ, आपद विपद, लास अगाडि छ, रुवाबासी छ गाउँमा, एउटा यता बसेर रोया छ, अर्को उता छ, कसले कसलाई फुलाइरहेको छ, मान्छे अनुसार आमालाई फुल्याउने छुट्टै छन्, अलि भाउजूहरूलाई फुल्याउने छुट्टै छन्, छोरीलाई छुट्टै, सानसाना केटाकेटीलाई नकरौँ नानी, यस्तै विभत्स हुँदैन। आजभोलि त्यस्तो हुँदैन। त्यसमा पनि नाटक, अगाडि बाउको लास छ, रुँदाखेरि मोबाइल निकाल्यो, टाउको यता पार्न अलिकति आएन राम्रो, छोडेर बाबा छोडेर जानुभयो। ल बा पशुपति पुग्नुपर्ने बा त संसारभर पुगिसके, अब पशुपति लिएर गयो, उहाँ लास अगाडि जलिरहेछ, रोइरहेछन्, सारा रुँदैनन्, यता हेरेर लाइक हेरेर बसेका छन्, कतिले कमेन्ट, ए बा यतै बा के गर्नु, जन्मेपछि मर्नै पर्छ, पिर नगर बा, लाइक आइरहेछ, 735 पुग्यो, त्यो रमेशले अहिलेसम्म लाइक गरेको छैन, साला पख्नु तेरो बाउ नि मरोस् न, मैले जानेछु। हेर्नुहोस्, हर चिजमा हर कुरामा सानो घरमा झगडा पर्छ श्रीमान श्रीमती बिच, त्यो कुरा बाहिर आउँछ, केही हुन्छ त्यो कुरा बाहिर आउँछ, हर चिज बाहिर आउँछ। र विशेष त नचाहिने कुरा खिच्ने हाम्रो प्रचलन अहिले पनि हेर्नुहुन्छ तपाईँले अनलाइनतिर, कसको के भयो, को झुन्डेर मर्यो, कसको आपद विपद, सबै यसको कारण हो। त्यस कारणले म भन्छु यसलाई ठिक्क मात्र उपयोग गर्नुहोस्। र अर्को एउटा कुरा, मोबाइलमा जथाभावी केही पनि नराख्नुहोस् है। तपाईँको बच्चा यति ट्यालेन्ट छन् अहिले, हामीलाई भन्दा 10 गुणा बढी उसलाई थाहा छ, खोजेर पत्ता लगाइहाल्छ। अनि मामुलाई देखाउँछ बाबाले त कस्तो कस्तो राखेर हेर्छ त। यो मैले धेरैको घरको समस्या देखेको छु। त्यसकारण मोबाइल किन लिएको, टेलिकमको त्यहीँ छ अहिले स्टल। मोबाइल हामीले लिएको फोन गर्नलाई, हेलो कहाँ हुनुहुन्छ, सन्चै हुनुहुन्छ, यस्तो काम परेको थियो, भेट्न मिल्छ अथवा यो काम, त्यति होइन। अहिले त्यति गर्छ, बरु त्यो चाहिँ नेटवर्क बिचबाट लाग्दैन, फिल्म त्यसैले देखाउनु परेको छ, फोटो त्यसैले खिच्न परेको छ, हर चिज त्यसैले गर्नु परेको छ, फेसबुक त्यसैले गर्नु परेको छ, दिनभरि चलाएको छ नि। मेरो मोबाइल त ब्याट्री खत्तम के यसको, आफू खत्तम कि ब्याट्री खत्तम, चाहिने भन्दा बढी चलाउनु त आफूको खत्तम। त्यस कारणले बडो गाह्रो छ। अब यो धेरै कुरा फेरि मोबाइलकै गरेँ, यसलाई साह्रै चित्त दुखाएर त घरकै कुरा गरेँ भन्ठान्नु होला, अलिअलि त मेरो घरको नि हो। बच्चाको मुख हेर्ने भन्छन् कि भन्दैनन्, भात नभएको कुरो गर्दैनन् म नि सिन्धुपाल्चोकको मान्छे। बच्चाको मुख हेर्ने भन्छन् कि भन्दैनन् हाम्रो समाजमा। बच्चाको मुख हेर्न जाँदा कि लगेर पैसा 100-150 जति सकिन्छ, कि उपहार बच्चाको मुख हेरे है भनेर यस्तो पैसा खुस्किने चलन छ कि छैन? अब त्यो चलन हराएर गयो। जब महिला गर्भवती हुन्छिन्, प्रेग्नेन्ट हुने बेलामा, बच्चा पाउने बेलामा हस्पिटल लगिन्छ। हस्पिटल जाँदा महिला पहिले त्यसै जान्थ्यो, अहिले त मोबाइल नभए त जाँदै जाँदैनन्। मोबाइल लिएर गएको छ, अब सिजरिन गर्नुपर्छ। अहिलेको जमानामा बच्चा नर्मल हुँदैन, सिजरिन नगरी हस्पिटलमा पैसा आउँदैन। ओ बेबी उल्टो छ, सिजरिन गर्नुपर्छ, अपरेसनमा लैहालौँ। उल्टो छ सुल्टो छ हामीलाई के थाहा। ल हजुर जसरी सुल्टो निकालिदिनु पर्छ, सुल्टो निकाल्नु चिर्नुपर्छ, चिर्न 50,000 लाग्छ। अनि जसरी बच्चा त निकाल्नु पर्यो, अपरेसनमा पठायो, बुढो पैसा खोज्न गयो, बुढी बेहोस पार्यो, धन्न काट्यो, तल पैसा जम्मा नगरी बच्चो निकाल्दैन फेरि माथि पैसा तल बिल भयो भयो बल्ल बच्चो ठ्याक्क ल्यायो। आमाको होस आएको छैन, छोरो ल्याएर तल बाउलाई दियो, बाउ मक्ख पर्यो, ओ my God छोरो, welcome to छोरा, पुत्र लभ, छिसिक्क खिच्यो, ठ्याक्क हाल्यो। आमाको होस आएको छैन, छोरो संसार पुगिसक्यो हो, कमेन्ट आउनु थालिसक्यो। माथि आमाको होस आयो, होस आउने बित्तिकै आमाले बच्चो खोज्दिनन्, मेरो मोबाइल खोइ। हेर्नुहोस् त, ए यहाँ छ, यहाँ छ, ए हेर्दै जाँदा त बुढाले हालेको, ओ my God मैले छोरा पाइछु, ओ my God मेरो बाबा, त्यहीँबाट एक लाइक आमाको त्यहीँबाट गयो। अनि पुत्र लाभ उनले पनि सेयर गरिन्, छोरो देखेको छैन। अब बाले नि देखे, आमाले नि देखे, हजुरबाले नि देखे, मामा घरमा नि देखे, आमा घरमा नि देखे, सबैले देखे, छोराको मुख हेर्नु पर्यो। मुख हेर्ने भनेको त्यही लाइक गर्दै सिद्धियो। पहिले पहिले श्रीमान कतिखेर आउँछन् भनेर घरमा कुरेर बस्ने हाम्रा दिदी, हाम्रा बहिनी, हाम्रा भाउजूहरू आजभोलि श्रीमानको मतलब छैन। अब तपाईँहरूको पनि कुरा आउँदैछ है, सबै केटाहरूको भन्यो भन्ठान्नु भयो होला, अब तपाईँहरू भाइ। पहिले तल पुलचोकमा आएर हरन बजायो भनेदेखि ए बुढाको मोटरसाइकल आयो, खोलिहाल्ने, हरन सुन्ने, कहाँ हजुर भने आउँदैछु म, ढोका खोलेर बसेँ है गेटमै, सुट्ट गाडी छिर्यो, टक्क जुत्ता खोलेर आइहाल्नु, खाना पस्किन्छु म, ए तपाईँ पनि ढिला गरेर ल आउनु ल, मैले तताइदिइसकेको थिएँ, हाल्यो खायो गफ गऱ्यो, के छ अनि कसो हो, के छ व्यवसाय, यता सब अहिले छैन, के मतलब? अघि भने यस्तो यता भाउजू अनलाइनमा भएको थियो, यता पनि त दाईहरू अनलाइनमा छन्, ए व्यस्त भाउजू नारायणघाटमा कुरा त कहाँ नारायणघाटमा हुन्छ, ए अस्ट्रेलिया, अमेरिका, जापान, बेलायत, काहीँ गुड मर्निङ, काहीँ गुड नाइट, काहीँ आफ्टरनुन दिएको छ। दाइले आएर बाहिर ट्याँ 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 गर्छन्, मतलब छैन। गाडीबाट ओर्लेर गेट चढेर छिरेर अनि ढोका खोलेर भित्र आयो, भित्र छिर्मा खाना पसेर खानु है, यहाँ म अस्ट्रेलियामा बहिनीसँग कुरी गरिरहेको छु। खाना खायो, ए दाल थप न भने मान्दैन, भाउजू बिजी उता, ए दाल ल्याउनु मतलब छैन, ए दाल हालिदेऊ न भने मतलब छैन। दाईको पालो भएन भनेर एसएमएसबाट पठाइदिएछन्, दाल थप्ने होइन भनेको भाउजू बल्ल आइछन्, बोल्ने फुर्सद छैन। राम्रो लाग्यो भए लाइक गरिदिनु। अब सुत्न गए श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा, कति गफ हुन्थ्यो पहिले, यस्तो व्यवसाय भयो, यस्तो भयो, जग्गाको भाउ यति पुग्यो, यो गर्यो, छोरालाई यस्तो, छोरीलाई यस्तो, गुनगुन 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 कुरा भएर बरा 12 बजे सुत्थे। अहिले छैन। भाउजू कुनातिर, दाई छेउतिर, भाउजू पनि अनलाइनमा, दाई अनलाइनमा, दुईटाको कुरा छैन। भाउजूको अन्तै कुरा, दाईको अन्तै कुरा, कुरा गर्दै गएको छ, फोटो पठाएको छ, लाइक गरेको छ, सेयर गरेको छ, कमेन्ट गर्दा गर्दै राति 1 बज्यो। दाई सुत्ने बेला भएपछि सम्झ्यो, ओहो म त सुतेको त घरमा छु त, घरको बेडमा छु, कहाँ कहाँ कुरा गर्दा म त बिर्सेछु। श्रीमतीले के भन्ठानी होला, हो मार्यो भन यार, फकाउनु पर्यो, सुती कि क्या भने हेर्छु त भाउजू पनि अनलाइनमै छिन्। अनि अब के बोलाइरहनु भनेर त्यहीँबाट म्यासेज पठाएको छ, ओछ्यानमा ओछ्यानमा होइन हो आज यता नफर्किने भनेछ। उताबाट श्रीमतीको पालो पनि रिक्वेस्ट पठाउ विचार गरौँला भनेर म्यासेजै पठाइदिन्छु। अहिले सबै कुरा म्यासेजमा, कसैलाई बोल्ने फुर्सद छैन। अहिले तपाईँहरूले अहिले पनि याद गर्नुहोस्, मान्छे भेट्यो बोल्दैन, म्यासेज पठाएर के छ भन्नुहोस् त ठिकै छ आइहाल्छ। त्यस कारणले सबै कुरा मिलाएर चलाउनुहोस्। यो मेरो पनि घरको समस्या छ, हजुरहरूको पनि घरको समस्या छ, धेरैका परिवारमा विचलन छ। बिहे भएको छैन कतिको। पहिले पहिले के हुन्थ्यो, एउटा विश्वास हुन्थ्यो, फलानाको छोरो, बाउ के गर्ने आमा के गर्ने, छोरो उता गएको ठिक छ, यति केटा दिउँ छोरी भइहाल्यो। अब अहिले त एउटा केटाको कुरा होस् त आमै मोबाइलमा पुरै खोजी हुन्छ, फेसबुकमा हेरेर आँखा परेर गर्ने हुन्छन् अहिले केटीले, मुख ओठ पुरै सबै, साथी कतिवटा छन्, के छन्, कसले लाइक फोटोमा कमेन्ट गरेको छ, कसले लाइक गरेको छ, पहिले के थियो, 3 पुस्ते सबै सारा हेरेपछि त को ठिक छ र? कोही न कोही केही न केही खोट त हुन्छ, हुन्छ, बिहे हुँदैन। त्यस कारणले यो चिजले भन्छौँ, मोबाइल र अहिलेको सामाजिक सञ्जालले, इन्टरनेटले संसारलाई जोडेको छ। अमेरिका, जापान, बेलायत सारा संसारलाई नजिक बनाएको छ। घरकै बुढा टाढा छ, घरकै बुढी टाढी छ, घरकै बच्चा टाढा छ, हामीलाई कसैसँग समय छैन, बोल्ने फुर्सद छैन। त्यसैले पहिले हामी परिवार नजिक हौँ अनि संसारलाई नजिक बनाउला। हुन्छ छैन ताली? ठिक छ। भोलि त्यही फेसबुकको कारणले घरमा झगडा परेछ भने मलाई सम्झनु होला। अहिले मैले भने चुप्पो लाएर त बाजिया फुरफुर गर्छस् भन्ने जस्तो भएको छ। यसैले लफडा परेपछि हेर्नुहोस् कतिका डिभोर्स एनिभर्सरी मनाउने आइसक्यो यहाँ। अरू कुरा त के गर्नु, यहाँ थियो अरूको बिहा गरेको एनिभर्सरी हुन्छ, त्यस्तै पऱ्यो मलाई समेत झन्डै निम्तो आयो, बढी कुरा नगर्नु। अब यो माइक यहाँ राख्दाखेरि भाँचियो भने म पैसा तिर्दिनँ। संयोजक रोहित दाई कता हो? यतै हुनुहुन्छ। अब अलिकति देशकाल परिस्थितितर्फ लागौँ। मलाई एउटा कुरो के अचम्म लाग्यो भने उद्योग वाणिज्य सङ्घको त्यहाँको गेस्ट हाउसमा एकछिन बस्दै गर्दा, त्यहाँको झ्यालबाट हेर्दै गर्दा मुलुक समृद्धतर्फ उन्मुख भयो र यो मुलुक बन्यो। हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो पानी जहाज अवश्य आउँछ, पानी जहाजको टिकट काट्न रेडी हुनुहोला भनेर। मलाई जहाँसम्म लाग्छ पानी जहाजको टिकट अहिले उयही तल कता स्टलमा छ। हेर्नुहोस् नारायणीको किनारा पानी जहाज, के पानी जहाज नभएर के? ऋषि धमलाले प्रधानमन्त्रीज्यूलाई सोधेछन्, तपाईँले प्रधानमन्त्रीज्यू, ऊ त फेरि खतरा छ नि त मान्छे, एक मात्र त्यस्तो पत्रकार अनिलजी जसले प्रश्न के सोधे उसैलाई थाहा हुँदैन। तपाईँको बिहा भयो भनेर सोध्छ, बिहाको कुरा गर्दै नगरिकन तपाईँ त अस्ति नारायणघाट जानुभएको थियो भनिहाल्छ। ज्योति मगरलाई तपाईँ कति हट हुनुहुन्छ ज्योतिजी, ज्योतिको पालो छोएर हेर्नुहोस् न थाहा हुन्छ भन्छ। यी दाइ फेरि के फोटो सेसन त दाजु? आमामामा, एकछिन ठिक छ। प्रधानमन्त्रीज्यूलाई सोधे प्रधानमन्त्रीज्यू के हो, खै त पानी जहाज मात्र भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले। अनि चितवनको महोत्सवमा बिराबिन्नभित्र पूर्व प्रधानमन्त्री प्रचण्डजी गएर उद्घाटन गर्नुभएको छ 25 गते। र उद्घाटन गर्दै गर्दा मैले नारायणीको किनारमा देखेँ, त्यो नारायणीको नदीमाथि, नारायणीको किनारको नदीमाथि नेपालको झन्डा फरफरौ गरेर गुडिएको पानी जहाज नभएर के साझा यातायात हो? पानी जहाज चले त। तपाईँले मुलुकमा गरिब हुँदैन भन्नुभएको छ प्रधानमन्त्रीज्यू, अब गरिब रहँदैनन् भन्नुभएको छ, कसरी धनी बनाउनुहुन्छ? सजिलो छ, मैले नसोची बोलेकै छैन। अब मुलुकमा गरिब रहँदैनन्। गरिब कसरी रहँदैन? सबै गरिबको नाम परिवर्तन गरिदिने, धनबहादुर राखिदिने। धनबहादुर कसरी गरिब हुन्छ? धनपति राखिदिने, त्यो कसरी गरिब हुन्छ? त्यसकारण नाम परिवर्तन गरिदिएपछि सबै समाधान हुन्छ। अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी, अलिकति उहाँको भाषण त्यसपछि कुरा है। हिजो उद्घाटन मलाई एकमात्र मनपर्ने उहाँको ड्यासिङ पर्सनालिटी, मैले पनि दुई चारचोटि भेट्ने अवसर पाएँ। बडो कलाकारलाई माया गर्नुहुन्छ, हजुर नमस्कार भने म नि भनेर हात दिइहाल्नुहुन्छ, ठ्याक्क हात दिएपछि करप्पै के यत्तिकै 3 दिन हात दुख्छ। घरमा बुढीले के भयो हात भने प्रचण्डसँग मिलाएको देखिनस् नि, हात मिलाएको पनि गजब छ नि, एकदम छाती फुलाएर टक्क। आज म बडो भावुक पनि भएको छु। निश्चित रूपमा चितवन भन्ने बित्तिकै तपाईँहरूलाई बताउनु पर्दैन, मेरो आफ्नै जन्मथलो र यहाँको अरू त कुरै नगरौँ, यतापट्टि बस्नुभएको महानगर प्रमुख ज्यू, गणतन्त्र भनेकै यही हो, बाउले छोरीलाई ज्यू भन्ने, छोरीले बाउलाई ज्यू भन्ने ज्यू। यो मुलुक समृद्धतर्फ अगाडि बढ्छ र चितवनको त कुरै नगरौँ, चितवनमा रेल नगुडी म माथि जान्नु, मेरो यो सपना छ। नारायणीमा त जहाज गुडिनी गुडिनी सक्यो, पानी जहाज त आइ नै सक्यो, त्यो तपाईँले देखिसक्नु भएको छ, त्यसमा शङ्का नगरौँ। र यो मुलुक 10 वर्षभित्रमा समृद्ध बन्छ। र रमाइलो कुरो त के छ भने मैले 10 वर्षभित्र बन्छ भनेकै 15 वर्ष भइसकेछ। र म यो नेपाली नायिकाले जस्तो कुरा फेरिरहन्न, म हिजो पनि 10 वर्ष भन्थेँ, आज पनि भन्छु र भोलि पनि भन्छु। र समृद्धि कहिले बन्छ त्यो त मलाई पनि थाहा छैन, तर भन्न छोड्नु भएन। अब अर्को प्रसङ्ग क्यारिकेचरमा जोड्न चाहन्छु। आजभोलि राष्ट्रिय गीत त हाम्रो अहिलेको सयौँ थुङ्गा फुलका हामी हो नि त, सबैलाई थाहा छ। तर त्यो राष्ट्रिय गीतलाई ओझेल पार्ने गरी अर्को गीत आएको छ, अहिले पनि मैले सुनिरहेको थिएँ, मलाई जहाँसम्म लाग्छ कहिले आउनुहुन्छ कुलेन्द्रजी। सालको पाता टपरी हुने एबरै नहुने सल्लैको आम्मामा। सालको पाता भनेपछि सब नाच्न थालिहाल्यो, यस्तो भएको छ अहिले जताततै। अनि शेरबहादुर देउवाजीले नि सुनेपछि उहाँलाई पनि गाउन मन लागेछ।
आप्पा यो मलाई सालको पात भन्दा गजब अचम्मको चिज रहेछ क्या। पहिले पनि सालको पात टपरी गाँसेर भेरको माया जाउँदिनँ हाँसेर भनेको आइसकेको छ। सालको पात जुना टपरी, सालको पात यता ए बाबा हुँदा हुँदा मैले फेरि सालको पात टपरी त्यही गीत म पनि सुनि बडा गजब लाग्यो मलाई। घरमा बसेर सबैले यो सालको पात सालको के सालको पात बाबा भन्दाखेरि टपरी हुने भन्दाखेरि मलाई भन्दाखेरि मलाई रामचन्द्र भन्दा त भन्दाखेरि रामचन्द्र भन्दा त मलाई केपी ओली नै कुनी भन्दाखेरि सालको पात टपरी हुने नहुने के को भनेर सल्लाहको टपरी बनाएर कसरी खान्छ त भनेर। तर मलाई केराको मोमो हुन थाल्यो भनेदेखि सल्लाहको नि पातको थियो टपरी नहोला भनेर सक्दिनँ भयो। बडो रमाइलो, बडो राम्रो हाम्रो नेपाली गीत सङ्गीत बडो छ, धेरै राम्रो छ। सालको पात टपरी खुने भइरहेको छ।
सालको पात टपरी नै भनेर संसार खाइदियो भने एकदम राम्रो छ। अस्ति हाम्रो महासमिति बैठकमा पनि खुब नाच्यो भनेर सालको पात भनेर टपरी हुने भनेर हाम्रो चाहिँ भनौँ भने सालको पात टपरी हुने, शेरबहादुर देउवा सभापति हुने कि नहुने भने हुने कि नहुने।
उतापट्टि रामचन्द्र पौडेलजीलाई पनि मन परेछ।
छैन नि भनौँ, छैन गजबको गाना छ। हुन त मेरो यो उमेर भनेको छैन अब यस्ता सालका पात गीत सुन्ने होइन, हरे राम हरे कृष्ण सुन्ने हो, भजन सुन्ने हो। म त यस्तो भएको छ, तपाईँको चाहिँ नि हिँड्दाखेरि पनि तिनवटा चस्मा बोकेर हिँड्नु पर्दछ।
किन हजुर?
एउटा चस्मा नजिक हेर्न, एउटा चाहिँ नि तपाईँको टाढा हेर्न, र अर्को चस्मा चाहिँ दुईवटा चस्मा कहाँ छ भनेर हेर्न। अब भनेदेखिलाई सालको पात चाहिँ नि टपरी हुने, अब सालको पातको टपरी कसको हुन्छ त त्यसका लागि? सालको पात टपरी हुने, जहिले पनि देउबा मात्रै हुने, म चाहिँ रुनी। सालको पात टपरी हुने, शेरबहादुर देउबा र प्रधानमन्त्री दुई तिनपल्ट चारपल्ट हुने, सभापति हुने, अनि म चाहिँ कति रुनी। अब त भनेदेखिलाई म पनि त छु नि। त्यसैले म भने त यो नहुने सल्लैको भने जस्तो, नहुने रामचन्द्र भने जस्तो भइसक्यो। त्यस कारणले म भन्छु यो देशमा सम्भव छ, सल्लाहको पातको पनि टपरी हुन्छ, रामचन्द्र पनि प्रधानमन्त्री हुन्छ। ताली बजाइदिनुहोस् न एकचोटि, के जान्छ।
Thank you very much. धेरै लामो समय नलिउँ, अब नेताहरूको धेरै कुरा नगरौँ, चिसो छ। र सबैभन्दा सम्मान गर्न चाहन्छु नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सुरक्षा प्रहरी ज्यूहरूलाई, दाजुहरू जय नेपाल। अहोरात्र खटिरहनु भएको छ। -20 डिग्री मनाङतिर आलाङचोक गोलामा -20 डिग्रीको चिसो छ अरे, खोला पनि जमेको छ, पानी धाराबाट आएको जमेको छ, तर प्रहरीलाई ज्याकेट छैन। प्रहरीलाई ज्याकेटको टेन्डर हाल्यो भने चैतमा आइपुग्छ अरे। यस्तो त देश छ हाम्रो। तर ठुला कुरा हुन्छन्, जहाजका कुरा हुन्छन्, रेलका कुरा हुन्छन्, तर प्रहरीहरू कठ्याइरहेर बस्नुपर्छ, कठैबरा। र प्रहरीज्यूहरूलाई नि गाह्रो छ, तलका प्रहरीलाई ड्युटी गरेर भ्याइ नभ्याइ छ। पहिले पहिले नेपालका प्रहरी संसारभर कहल्याको उतिखेर घटना भयो, उतिखेरै पक्रेको छ। ख्याति श्रेष्ठलाई टुक्रा टुक्रा पारेर एउटाले बाक्सामा हालेर धरान पठायो, त्यसलाई पनि 5 दिनमा पत्ता लगायो नेपाल प्रहरीले। तर निर्मला पन्तको हत्यारा आजसम्म पत्ता लगाउन सकेन। पहिले पहिले असली अपराधी पत्ता लगाउने नेपाल प्रहरी आजभोलि डुप्लिकेट खोजेर हिँडिराखेको छ बरा। कसले म हुँ भन्देला, ए भगवान यसले भन्दैन नि हुन्थ्यो, बाउ भन्दैन, भन्न तेरो बाउ मार्छु कन्चटमा बन्दुक राखेर गरिबका छोरछोरीलाई त हो भन् भनेर दुनियाँ गरेर काठमाडौँ लगाएको छ। डिएनए परीक्षण गर्दा हुँदै हुँदैन। ओरिजिनलको संरक्षण डुप्लिकेट खोजेर हिँड्ने हो नेपाल प्रहरी, अध्यक्ष होइन। यो परिबन्धमा पारिएको छ र यसको निष्पक्ष छानबिन होस् र दोषीमाथि कडा कारवाही होस्। यहाँभन्दा बढी भन्यो भने मेरो कञ्चना नि बन्दुक तेर्सन बेर छैन, धेरै बोल्दिनँ, अर्को म सबभन्दा आरो हँसाउनु पाउनु। के गर्नु, हामीलाई नि आवेग आउँछ, हामीलाई नि बोल्न मन लाग्छ, तर के गर्नु। तँ सालालाई चाहिँ अपराधी चाहिया, दुनियाँलाई नचाहिया, तँ सालालाई चाहिया, तेरा त पख्न भनेर बजाइदियो भने के गर्नु त? मलाई त गोली पड्काउन नि पर्दैन, गोली बन्दुकमा हालेर चिङ्गम पड्काइदियो भने नि सिद्धिन्छु म त। त्यसकारण म आदरणीय नेपाल प्रहरीका सबैलाई रेस्पेक्ट गर्छु, मेरो सलाम छ, बाध्यता छ। र साना साना पोस्टमा रहने हाम्रो आदरणीय जवानहरू, हलदार साहबहरू, सही असै साहबहरू मलाई देखेर बडो खुसी लाग्छ। अहोरात्र खटिरहेका हुन्छौँ। म आउँदै गर्दा त्यहाँ मोटरसाइकल पछारेर दुईजना केटा र केटीको मृत्यु भएको, रक्ताम्य भएको डमी देखाइएको छ, त्यसमा गएर नजर गर्नुहोस् युवा साथीहरूले, विशेष गरी हाम्रै अनिलजीको क्यामेराम्यानको अस्ति त्यसै गरी मृत्यु भएछ बाटोमा। गाडी मोटरसाइकल चलाउनु, मोटरसाइकल भनेको अत्यन्त संवेदनशील हो, दुईटा मात्रै पाङ्रा छ तर चलाइ खतरा छ, धेरै जसो ओभर स्पिडका कारणले चल्छ। मोटरसाइकल कस्तो बनाएर पठाएको छ भारतले, मैले बारम्बार भन्छु यसरी सुतेर चलाउने, नसुते ह्यान्डल भेट्दैन, यस्तो जाडो छ, पाइन्ट च्यातिएको लाएको छ यसरी। अनि ऊ एक्लै भए त बिस्तारो हाँक्छ, पछाडि छैन फेरि हाफ कट्टु लाएको, आमै यसरी समाइदिएकी छन् चरप्पै, पछाडि कि तन्किँदाखेरि उता पछाडि के के देखियो अगाडिकोलाई मतलब छैन। मेरा काका अस्ति काठमाडौँमा आएका गाउँबाट मैले नि मोटरसाइकलमा लाखेर हिँडेको, त्यसै गरी हिँडेको देखेको, पछाडि बस्नेको त यहाँ त बिच्छी पो टाटु बनाएको रहेछ। अनि हाम्रा बाती साँच्चीकै काका बाती साँच्चीकै बिच्छी रहेछ भने, ए बाउ त्यो बहिनीका साप्रामा बिच्छी टाँसिएछ भन्छन्। यो टाँसिरहने बिच्छी हो, छोडिदेऊ तिमीलाई के मतलब, यो त पैसा तिरेर टसाएको। यसरी समात्या छ, यसरी च्याप्प, अनि काना खुसखुस खुसखुस खुस कुरा गरेका छ। अब अगाडि हाँक्ने केटोलाई मतलब छैन, कहाँ जाने कहाँ जाने, जहाँ जाला उही खाला, नारायणीको किनारमा जाला मै खाला, कहाँ कहाँ डाङडाङ डुङडुङ एकै ठाउँ खुट्टा भाँच्यो। हेर्नुहोस् जिन्दगीमा म पनि अभिभावक भएपछि महसुस गरेँ, मेरा दुईटा बच्चा छन्, सबैभन्दा बढी बाबुआमालाई टेन्सन एउटै कुराको हुन्छ भने त्यो परिवारको बच्चाहरू। कति गाह्रो हुन्छ आफ्नो छोरछोरीलाई भोलि केही भयो भने, सारा चिज त्यसैमा लगानी गरेको हुन्छ। म 6 जना दाजुभाइको कान्छो छोरो, म सिन्धुपाल्चोकमा जन्मेको। मलाई पत्रकारहरूले सोध्छन्, अनि एकजना ज्योतिषले सोधे एउटा, तपाईँको के के निकाल्नु पर्यो जितुजी, तपाईँ कतिखेर जन्मिया भन्नु। अब आफूलाई त थाहा छैन, घरमा गएर आमालाई सोधेँ, आमा म कतिखेर जन्मिया भने त खोइ बाख्रा सार्ने बेलामा जन्मिया भन्नुहुन्छ। बाख्रा कतिखेर सार्थ्यो भने कतिखेर सार्यो, कतिखेर सार्यो, बाख्रा मुला कतिखेर भित्र आयो आयो। त्यसरी म जन्मेँ। अब अहिले एउटा बच्चा जन्मेको हुन्छ, छोरा होस् छोरी होस्, पुगो प्लानिङ गरेर, त्यो पनि पहिले प्लानिङ गर्दा बच्चा जन्मिँदैन थियो, अहिले प्लानिङ गरेर बच्चा जन्मिन्छ। अब बेबी पाउने अहिले बेला भएको छैन कि, अनि नाम के राख्ने पहिल्यै फिक्स, कति पढाउने पहिल्यै फिक्स, कहाँ पढाउने पहिल्यै फिक्स, सबै फिक्स गरेर बल्ल बल्ल एउटा बेबी जन्माएको हुन्छ। आमामामामामामा कति लगानी। राम्रो अहिले प्ले ग्राउन्डमा लगेर राख्नुहोस् त मन्टेश्वरीमा 10,000देखि 15,000 महिनाको तिर्नुपर्छ, पढिबक्सिन्छ बेबी त स्कुलमा। हामी पहिले पहिले स्कुल जान्थ्यौँ झोला बोकेर, अहिले मास्टरहरू बच्चा खोज्दै आउँछन्, बच्चा खोज्न आएको होइन, 10,000 खोज्न आएको। आमामामामा हाम्रो यस्तो केयरिङ हुन्छ बेबीहरूलाई, तपाईँको घरबाटै हामी पिकअप गर्छौँ होइन, अनि हाम्रो चाहिँ सिस्टरहरूले गोदमी राखेर काखमा राखेर ल्याउनुहुन्छ, अनि 15,000 बेसी काखमा नराखेर त भयो राख्नु पाइयो। गइबक्सिन्छ, आइबक्सिन्छ, खाइबक्सिन्छ। त्यसपछि अर्को स्कुल, बाबाआमाको झगडा, भ्रष्टाचार त्यहीँ हुन्छ, तनाव त्यहीँ हुन्छ, दुःख त्यहीँ हुन्छ, दर्द त्यहीँ हुन्छ। अनेक गरेर भएको सारा लगानी गरेर पढायो, 10 वर्ष पढेपछि यत्रो कपाल बनाउँछ, यहाँ कुण्ड लगाएको हुन्छ, यहाँ त अर्कै केटीको पो ट्याटु भन्छ। के हो बाबु के हो? She's my life, don't interfere. ल त्यही बाबु अनि त्यही मोटरसाइकलमा हुडुङ डुङ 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 हिँड्छ। त्यसैमा अर्को बसेको हुन्छ, छोरी एउटाको, छोरा एउटाको। मेरो घर, म अहिले लोकन्थलीमा बस्छु, मेरो नरेफाटमा मेरैसँगै मैले अहिले बिक्री गरेको, यो एकदम फेरि कुनै बनावटी कुरा होइन, बिक्री गरेको घरमा तल बस्ने एउटा सानी नानीको त्यसै गरी लभ परेछ। अहिले बिहा नगर न तिमीहरू भनेको होइन भनेर भागेर, सायद बिर्तामोडको घटना तपाईँले सुन्नुभयो होला, केटा अन the spot death भयो, केटी अहिले पनि कोमामा छ, 19 वर्षको। त्यस कारणले बाइक चलाउँदाखेरि तपाईँले ध्यान दिनुहोस् र विशेष गरी बहिनीहरूलाई पनि, विशेष गरी मेरो छोरीहरूलाई भन्नु होला, यसले भयङ्कर उपदेश दियो, त्यस्तो होइन। बाइकमा सकभर बस्दा केटालाई पहिल्यै सम्झाउनु, तैँले यति मात्रै हाँक्न पाउँछस् है, र म तँलाई छुन्न नि। फेरि कुरा मिल्छ, मन मिल्छ, ठाउँमा गएर बाइक रोक्नुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्। अलिक चित्त बुझ्ने कुरा गरेर भन्ठान्नु हो, लभै नगर्नुहोस् भने होइन नि मैले, फिटिक्कै छैन। तर बाटामा यस प्रकारको दुर्घटना ननिम्त्याउनुहोस्। सबभन्दा गाह्रो यही छ, सबभन्दा पीडा यही छ, सबभन्दा ठुलो दुःख यही छ र सबैलाई परेको छ। पर्नेलाई दुःख छ, नपर्नेलाई छैन, तर परेपछि थाहा हुन्छ। त्यस कारणले म यस्तो खालको दुर्घटना ननिम्त्योस् भन्न चाहन्छु र लामो कुरा गर्न चाहन्न। यो महोत्सवको दोस्रो दिन आज म आउने अवसर पाएँ। म आयोजक हाम्रो अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरू, हाम्रो चाहिँ संयोजक रोहित दाई लगायत र हाम्रो अनिलजी, मेरो अन्य मित्र हुनुहुन्छ पत्रकार अनिलजी, सबैलाई, दीपक दाई यहाँ सिनियर कलाकार हुनुहुन्छ, हाम्रो चाहिँ यहाँ मसँगै खेल्ने लोकगायक विक्रम होइन, गोर्खाली हो, सबै गोर्खाली सबै मेरा साथीभाइ हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपाली कला संस्कृतिलाई माया गरौँ, यो महोत्सवलाई सफल बनाउँ र अत्यन्तै धेरै लगानी र अत्यन्त धेरै व्यवस्थापनका साथ र उत्कृष्ट व्यवस्थापनका साथ यो चितवन महोत्सव रहेको रहेछ। म यही सन्देश लिएर जान्छु र आउने कलाकारहरूले पनि अत्यन्त भरपुर मनोरञ्जन दिउन् र तपाईँहरूको महोत्सव सफल होस् भन्दै बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते, जय चितवन।